I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What's up guys, welcome to Nepali MMA and Boxing. So आजको यस भिडियोमा चाहिँ हामी डोमिनिक रेयस भर्सेस कार्लोस उल्बर्ग बिच भएको जुन फाइट छ त्यसको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ होइन। सो यो चाहिँ UFC fight night पर्थको मेन इभेन्टमा यी दुईको चाहिँ म्याच भएको थियो होइन। अब मैले त अब यो इभेन्टको अब खासै मलाई इन्ट्रेस्टिङ लागेको अरू म्याचेसहरू त थिएन होइन, त्यसको कारणले चाहिँ मैले चाहिँ जस्ट को मेन इभेन्ट र मेन इभेन्ट हेरेको थिएँ होइन। अब को मेन इभेन्टमा पनि अब खासै नचिन्ने फाइटरको भएको फाइट भएको कारणले होइन, अब त्यसको बारेमा चाहिँ अहिलेलाई चाहिँ डिस्कस नगरौँ होइन। सो हामी चाहिँ टपिकमा नै मेन इभेन्टमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ होइन। So Carlos Ulberg versus Dominick Reyes होइन। अब यो म्याचको जसले विन गर्यो होइन त्यसलाई चाहिँ अब नेक्स्ट विक हुन गइरहेको एलेक्स पेरेरा भर्सेस मागोमेड एङ्कालाइभको विनरसँग चाहिँ फर the title chances पाउने चाहिँ सम्भावना धेरै थियो होइन। सो अब डोमिनिक रेज पनि अब जे होस् जोन जोन्ससँग हारेपछि अथवा जस रबरीपछि उसले नेक्स्ट तिनवटा म्याच लगातार केओबाट हारेको थियो होइन। त्यसपछि अब सबले हामीले अब जस डोमिनिक रेजको जर्नी त्यतै एन्ड भयो होला भनेर सोच्दाखेरि होइन, डोमिनिक रेजले पनि कमब्याक गरेर उसले पनि फेरि नेक्स्ट तिनवटा म्याच लगातार नकआउटले जितेर होइन आजको यो यस number 1 contender for light heavyweight च्याम्पियनको लागि चाहिँ जे होस् अपर्च्युनिटी पाएको थियो होइन अगेन्स्ट कार्लोस उल्बर्ग होइन। But Dominick Reyes came short होइन। अब फाइटको बारेमा डिस्कस गर्नुपर्दा त अब फाइट अब फर्स्ट राउन्डमै सकिएको छ होइन। सो अब फाइट स्टार्टिङदेखि नै डोमिनिक रेज चाहिँ कता कता कार्लोस उल्बर्ग भन्दा चाहिँ अलि स्लो नै देखिरहेको थियो होइन। अब कार्लोस उल्बर्गले चाहिँ जे होस् अगाडिदेखि नै डोमिनिक रेजलाई चाहिँ प्रेसर चाहिँ एकदमै दिइरहेको थियो होइन। अब फेरि डोमिनिक रेजले चाहिँ आफूले हान्न खोजेको पन्चहरू किकहरू होइन अब खासै इफिसियन्ट भएको देखिन्थेन होइन। कता कता डोमिनिक रेजले अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब अलिकति मिक्स it up गरेको भए चाहिँ केही बेटर हुन सक्थ्यो होइन, किनकि डोमिनिक रेजको पनि ब्याकग्राउन्ड भनेको जो किक बक्सिङ प्लस रेस्लिङ थियो। अब उसले आफ्नो यस्तै बेला होइन अब आफ्नो स्ट्यान्डिङमा इफिसियन्ट नहुँदाखेरि रेस्लिङ युज गरेको भए केही बेटर हुन सक्थ्यो होइन। बट डोमिनिक रेजले अब जे होस् यो केओ पन्च हान्नुभन्दा अगाडि नै पनि एउटा खतरा जस राउन्डको बिचमै एउटा पन्च पनि एकदमै ब्युटिफुल ल्यान्ड गरेको थियो होइन। अब त्यसले नै जे होस् वाबल त गरिसकेको थियो होइन। अनि स्पिड डिफ्रेन्स त हामीले सुरुदेखि अन्तिमसम्म नै देखिन सकिन्थ्यो होइन। डोमिनिक रेजलाई नै आइडिया नै थिएन होइन what should he do होइन in that match. So Carlos उल्बर्गले चाहिँ ट्याक्कै राउन्ड सकिन सकिन लागेको बेला चाहिँ जे होस् टु पन्च कम्बिनेसनले चाहिँ होइन नकडाउन गरेको थियो र अनि प्लस एड गर्नुको बेला चाहिँ ठ्याक्कै रेफ्री चाहिँ अनि रोकेर चाहिँ जे होस् कार्लोस उल्बर्गलाई चाहिँ भिक्ट्री दिएको थियो होइन। सो अनि यो स्टपेज पनि एकदमै गुड स्टपेज लागेको थियो होइन मलाई चाहिँ। फेरि त्यो जे होस् फर्दर ड्यामेज गर्नुभन्दा अगाडि नै जे होस् रेफ्रीले नै गेमलाई चाहिँ रोक्न सफल भएको थियो होइन। सो यस जितको साथसाथै कार्लोस उल्बर्गले चाहिँ युएफसीमा चाहिँ अहिलेको टाइममा चाहिँ 9 कन्जिक्युटिभ विन्स लिएको छ होइन। उसले चाहिँ यो युएफसीमा चाहिँ अहिलेसम्म एउटा मात्र म्याच लस गरेको छ होइन। अब यो 9 फाइट विन्सको साथसाथै मेरो विचारमा चाहिँ अब चाहिँ कार्लोस उल्बर्गले नै टाइटलको लागि चाहिँ म्याच गर्नलाई चाहिँ डिजर्भ गर्छ होइन, किनकि अब जस नेक्स्ट विकमा अब मागोमेड एङ्कालाइभ भर्सेस एलेक्स पेरेरा बिच त म्याच छँदैछ कि त्यसबाहेक त्यही इभेन्टको जे होस् को मेन त्यही मेन इभेन्टको होइन जस कार्डमा चाहिँ इरी प्रोहाजका भर्सेस खलिल राउन्ट्री जुनियर बिचको पनि म्याच हुन गइरहेको छ होइन। सो अब त्यसको विनरले भन्दा नि मेबी मलाई चाहिँ जहाँसम्म लाग्छ कार्लोस उल्बर्गलाई नै चान्स दिनेछ होइन, किनकि इरी प्रोहाजका पनि अनि खलिल राउन्ट्री जुनियरले नि बोथ अलरेडी गेट चान्स होइन, अनि उनीहरू दुइटैले चान्स पाएको थियो होइन। इरी प्रोहाजका त अब फर्मल च्याम्पियन पनि हो होइन, त्यसको साथसाथै उसले टु टाइम अब टाइटलको लागि पनि अपर्च्युनिटी पाएको थियो होइन। खलिल राउन्ट्री जुनियरले पनि एलेक्स पेरेरासँग चान्स पाएको थियो र फोर्थ राउन्डमा जो स्टपेजले हारेको थियो होइन। त्यसकै अब दुईजना फाइटरले पहिल्यै अपर्च्युनिटी पाएको कारणले गर्दा नै मलाई जहाँसम्म लाग्छ अब नेक्स्ट चाहिँ कार्लोस उल्बर्गलाई नै चान्सेस दिन्छ जस्तो लाग्छ होइन। सो अनि उसले डिजर्भ पनि गर्छ होइन। अब मेरो हार्टहरू सबै डोमिनिक रियजलाई नै सपोर्ट गरेर हेरिरहेको थियो होइन, किनकि डोमिनिक रियजको एउटा आफ्नो छुट्टै स्टोरी पनि थियो होइन। र अब अहिलेलाई चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब फाइटरहरूले एउटा फाइट लस गर्ने बित्तिकै अब चाहिँ उसको चान्स चाहिँ गयो भनेर त्यस्तो भन्छ होइन। बट मलाई जहाँसम्म लाग्छ अब डोमिनिक रेजको चाहिँ कता कता चान्सेस चाहिँ एकदमै कमै लाग्छ है अब फेरि टाइटलको अपर्च्युनिटीसम्म पुग्नलाई होइन। So what do you think guys होइन, can Dominick Reyes come back again for next title shot होइन? What do you think? Let me know. So if you guys love MMA and boxing contents, please subscribe to this channel and also like this video. Thank you and peace.